2050 सालमा यो चण्डी पूर्णिमा पञ्चमीमा यो ढुङ्गा ल्याइयो।
कालमा हाम्रो एलम्बर भन्ने पहिलाका पुर्खा।
अनि त्यो ढुङ्गा हलौँ, चारजनाले बोक्दा पनि त्यो ढुङ्गा गरौँ।
हो, यस्तो कुराहरू पनि सुनाइदिनु न तपाईँहरू।
यो तल्लो चाहिँ यसपालिको बजेटले भनौँ न, यो तल्लो यहाँ भनेपछि यहाँनिर चाहिँ भिड थियो।
80 सालकै बजेट।
Hello, welcome to my new vlog. फेरि पनि नयाँ भ्लग लिएर म एनके क्रिएटिभ भ्लगबाट चाहिँ म नकुल राईको तर्फबाट सम्पूर्णलाई
उँभोतिर हो यो भाइ,
सम्झना स्वरूप फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु।
यता गएको छैन, उँभो जाउँ, माथि
भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा साथ भिडियो कस्तो लाग्छ हेर्दै जानुहोला, अन्तिमसम्म हेरिदिनु होला।
जाउँ भाइ, जाउँ। हो र? ए होइन, यसो भिडियो बनाएको।
एउटा गोप्रो किन्ने बेला हो दाइ।
गोप्रो छ त, अनि त्यो होइन, गोप्रो त होइन, छ त के ठुलो भ्लगै भइएको छैन नि त, बिस्तारै सानो सानो भ्लग। चटपटे
भाउजूले आज चटपटे।
व्यवहार परेछ त हौ यता त यहाँ चाहिँ। ल है, ल है, ल है।
भाउजू।
हाँ? ड्रोन त के हो, ड्रोन? ड्रोन भोलि पर्सि किन्नुपर्छ।
कुन आइफोन हो?
आइफोन 6। ए बहिनीहरू कतिखेर? ए हामी त उता गइयो के, अर्कै बजार घुमेर आइयो नि त।
यताको अनुहारले लाइक बढ्न के अरे भ्युज बढ्न सक्छ है।
दाजु यति भनिदिएर त म
भाइरल छु।
खुट्टा छुट्टै बनाउनु पर्छ। माथि हामीले नि उडाइयो नि त ड्रोन, अरुण भाइको थियो कि, उता माथिमा खरानेमा एकछिन उडाइयो, त्यहाँबाट झरौँ भनेको यता, फेरि केटाहरू उता घर नपुगिन हुने भए काम झऱ्यो। हिजोदेखि हिँडेको होइन केटाहरू, अनि अँ रहेछ।
ओ छामु के चासामु उनको केही 2050 सालमा यो चण्डी पूर्णिमा पञ्चमीमा यो ढुङ्गा ल्याइयो। यो ढुङ्गा त अब हाम्रो कुरा नगरौँ है, अलि बुझ्नुहुन्न होला।
हुन्छ हुन्छ, नेपालीमै भन्नुहोस्।
अनि त्यस कारण ल्याएको हुनाले त्यहाँ लिएर यो ढुङ्गा राखियो। त्यहाँबाट हामीले धेरै राम्रो भएको छ, धेरै राम्रो भयो। त्यहाँबाट हामीले के गर्यौँ त भन्दाखेरि मान्दै गयौँ, खेल्दै गयौँ। जाँदाखेरि हाम्रो पुर्खाहरूले भन्नुभयो यहाँ बजार लाउनुपर्छ भनेर भन्नुभयो पुर्खाहरूले। अनि लो त लाउनु त सकिँदैन भन्दा भन्दै पनि अलिकति कर लगाइयो। अनि लास्टमा फर्स्टमा फेरि मलाई पुजारी राख्नुभयो बिजुवाहरूले। अहिलेसम्म धान राखेको छु मैले, अब आज कि भोलि भइसकेको छु म, हेर्नु छैन 76 वर्ष मात्रै लागेको छु।
नभन्नु न है गाँठे।
त्यसो हुनाले र हजुरहरूको आशीर्वादले हाम्रो छोरी चेलीहरू भाइ भतिजाहरू सबैजना आउनु भएको छ। यो डाँडामा नाच्दा पनि कति राम्रो भएको छ, हजुरहरूले खुसीले आइदिनु भएको छ, बाँचेर राम्रो सम्पर्क गरिएको छ। यो पनि अझै योभन्दा पछाडि पनि अझै आइदिनु होला, गरिदिनु होला। अब समयले साथ दिएको छैन।
हामीले भदौरे पञ्चमीमा,
त्यतिखेर पञ्चमी, हजुर पञ्चमीमा र भदौरे पञ्चमी पूर्णिमा, रिखेतन पूर्णिमा।
भदौरे पञ्चमीमा पनि, रिखी तर्पणी पूर्णिमा जहिले पर्छ।
रिखी तर्पणी पनि कहिले पर्छ? तर पञ्चमी होइन, पूर्णिमा गर्नुपर्छ।
होइन, पञ्चमी गरौँ न। पूर्णिमा गर्नुपर्छ।
पूर्णिमा गरौँला। त्यतिखेर होइन, त्यतिखेर हामीले केही गर्छौँ, एफएममा दिन्छौँ, खर्च गर्छौँ हामीले, बरु खर्च गरेर एफएममा दिन्छौँ।
माथि बाख्रा हुन्छ।
अहिले भनेको कुरा हुँदैन भने पछाडि त्यो एफएममा दिउँ भने त हजुरहरू दुःखै नपाउनु भयो। र एफएममा दिन्छौँ र सुनेर हजुरहरू यहाँ उपस्थित भइदियो भने एकदम खुसी लाग्दो कुरा छ।
धामी उहाँ बल्दै गर्दा पनि धामी झाँक्री साकेला नाच्ने, चण्डी नाच्ने हामी सबैलाई
धामी झाँक्रीहरू, धामी झाँक्री अझ बिच सबैजना आइदिए सकेल
कालमा हाम्रो एलम्बर भन्ने पहिलाका पुर्खा हुनुहुन्थ्यो राजा, ऊ चाहिँ के अरे त्यो महाभारतको युद्ध हेर्नु जाँदाखेरि कृष्णले चाहिँ मारेर यो स्वामीको रूपमा चाहिँ त्यो मन्त्र राखिदिएर रमित हेराएको।
राजा एलम्बर राजा हो यो।
त्यसो हुनाले एकलव्य नै एलम्बर हो, एलम्बर एकलव्य, एकलव्य एलम्बर।
एलम्बरलाई होइन, एकलव्यलाई चाहिँ एलम्बर हो। पनि त्यो ढुङ्गा हलौँ, चारजनाले बोक्दा पनि त्यो ढुङ्गा गरौँ।
हो, यस्तो कुराहरू पनि सुनाइदिनु न तपाईँहरूले। अब
2 घना बाँसमा नलाएर बोकेको हो। दुईजनाले बोक्दा हलुङ हुने, चारजनाले बोक्दा अशक्त हुने।
र
अब यस्तो के, अब तपाईँहरूको अब पारालु त भन्यो होइन ढुङ्गाको नाम, अब पारालु होइन,
पारुलु,
पारु, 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 पारुलु,
पारुलु
पर भूमि
पारु भनेको महादेव, लु भनेको ढुङ्गा।
परलु पर
हो। यसको चाहिँ अब के हो त भन्ने कुरो नि त, पारुलु
पारु भनेको महादेव हो, लु भनेको ढुङ्गा।
ढुङ्गा।
हाम्रो कुराबाट
अहिले हामीले परभूमि भन्छौँ,
यो ढुङ्गा ल्याउँदाखेरि मै सचिव थिएँ। यो ढुङ्गा ल्याएर पनि अब म सक्दिनँ, म गर्दिनँ भनेर मैले गरिनँ। नगर्दा नगर्दै अहिले मलाई आइलाग्यो, फेरि मैले सचिव गर्नु पर्यो। लेखापढी मसँग त्यति राम्रो छैन।
दोप्र्याउनु पर्छ उसलाई त।
हेर्नु,
ए हजुर, अनि यो ठाउँ चाहिँ पहिल्यैदेखि यो सम्म थियो कि यो नाच नचाउँदादेखि नै यो त पछि समाउनु भएको? यो त अहिले एकदम सम्म देखिन्छ।
पहिले यस्तो थियो, मात्र यहाँदेखि उता मात्रै बसेको थियो।
हजुर हो।
अनि पछिबाट पालिकाकै बजेट ल्याएर हामीले यतापट्टि यो पनि हामीले पालिका बजेट यो 80 सालकै बजेटले।
यो यसमा प्लस यो तल्लो चाहिँ यसपालिको बजेटले भनौँ न, यो तल्लो यहाँ देख्नुहुन्छ नि
भनेपछि यहाँनिर चाहिँ भिर थियो अथवा ढुङ्गा थियो, तपाईँहरूले अहिले राम्रो बनाउनु भएको छ।
हजुर, बारी थियो। हजुर
एकदम यस्तो पाखा थियो।
त्यो चाहिँ बारी नै यो चाहिँ पाखा थियो, तपाईँले गाह्रो लगाएर उठाउनु भएको।
हजुर हजुर,
हजुर,
केही छैन।
अनि हामी पनि यो हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई अगाडि बढाउँ भन्छौँ, तर म त बुढा पुर्खा हो, भाइ भतिजाहरू हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले गर्नुपर्छ
तर यो जग्गा चाहिँ मेरो मेरो पर्छ नि। ए जग्गा दाता चाहिँ तपाईँ मेरो पर्छ यो। हजुर।
भन्ने मेरो म चाहिँ लाग्छ।
केही छ तपाईँहरूको निरीक्षण गरिदिनु, विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यसको अब तपाईँहरूले मलाई लाग्यो केही चाहिँ तपाईँहरूले अब
कस्तो
देशभरि दुनियाँ विश्वभरि लगाइदिनुहुन्छ, यसमा केही हाम्रो
सहयोग हुन्छ।
सहयोग मिल्ने छ होला जस्तो लाग्छ।
हजुर।
हस्, धन्यवाद तपाईँहरूलाई।
अझै यो बजारलाई हामीले सदुपयोग गर्छौँ। हजुरहरू पनि आएर पटक पटक, हजुरहरूलाई त दुःख हुन्छ होला सरहरूलाई, तैपनि हामी यो बजारलाई अगाडि नै बढाउनेछौँ भनेर हामी सबै आमाहरूसँग, आमाहरूलाई हामी अँगालेको छौँ, हामी बाबाहरू अँगालिएका छौँ, बुढा पुर्खाहरू हामी सबै लागि परेका छौँ, होइन बुबु?
मामा बल्क मामा यसको बारेमा पूजा गर्नु यो ढोल चाहिँ भने हामीलाई अब यो बजार लाउने भएपछि धामीको आवश्यक पर्यो, धामी चाहियो। अनि निमन्त्रणा गरियो, निमन्त्रणा गरेर कोही आए पनि कोही आएन पनि, नआएपछि त्यो गाउँकै धामीलाई गएर घर घरमा गएर ढोगेर लु जाउँ न भनेर ल्याइयो। ल्याएको धेरै खर्चमा पर्यो उनीहरूलाई। के अरे चिन्ता उठाउँदा पनि धामी पहिराउँदा पनि रक्सी चाहिने भयो। अनि यहाँ ल्याइयो, यहाँ ल्याएर रक्सी चाहिने भयो, यहाँ त ल्याएपछि रक्सी चाहिन्छ नै। अनि पुऱ्याउनु गइयो।
यहाँ त गरिरहेकै छौँ।
Thank you for my watching video. Full video हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस् त,